नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, नेपाल एक कृषि प्रधान देश अनि हामी त्यही देशका नागरिक। हामी मध्ये धेरै अझै पनि प्रत्यक्ष वा परोक्ष रूपमा कृषिमा नै आश्रित छौँ। त्यसैले आजको दिन हाम्रो लागि निकै विशेष दिन हो, किनकि आज असार 15 अनि मानो खाएर मुरी फलाउने दिनको सुरुवात आजबाटै हुन्छ। हिलोमा खेल्दै, धानको बिउ रोप्दै अनि असारे भाकामा गाइने गीतले आज खेत र खलिहानका वातावरण नै बडो रमाइलो बनाइदिन्छ। र आजको यो श्रृङ्खलामा हामी असारकै त्यही रमाइलो सहित उपस्थित भएका छौँ। सुरुमा यो हेरौँ।
15 असार अथवा धान दिवस। धान खेतीमा प्रविधि र यन्त्रीकरण, चामल आयातमा न्यूनीकरण भन्ने मूल नारा लिएर यो दिवस मनाइयो।
विशेष गरेर उपत्यकामा नै सीमित यो धान महोत्सव अहिले उर्वर भूमि यो बर्दियाको राजापुरमा कृषि मन्त्री सहितको टोली आएर मनाइरहँदा यहाँका स्थानीयहरू एकदमै उत्साहित भएका छन् र यहाँका किसानहरू एकदमै खुसी भएका छन्। विशेष गरेर यो बर्दिया जिल्लाको राजापुर क्षेत्र धानको लागि एकदमै उचित क्षेत्र मानिन्छ। यसैमा पनि आज धान दिवस यहाँ मनाउँदा यहाँका स्थानीय एकदमै खुसी भएका छन्।
नेपाल कृषि अनुसन्धान परिषद नार्कको सिफारिसमा 2061 मङ्सिर 29 गतेको मन्त्री स्तरीय बैठकले असार 15 गतेलाई धान दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। अनि विक्रम सम्वत 2062 असार 15 गतेदेखि धान दिवस मनाउन थालिएको हो र यो दिवसलाई राष्ट्रिय रूपमा मनाउने राष्ट्रसङ्घका सदस्य राष्ट्रमध्ये नेपाल एकमात्र देश हो। किसानको मनोबल उच्च राखी उनीहरूको श्रमको सम्मान गर्ने उद्देश्यले कृषि तथा सहकारी मन्त्रालयले मुलुकभरि असार महिनाको 15 गतेलाई राष्ट्रिय धान दिवसको रूपमा मनाउने परम्परा बसाल्यो। यस दिनलाई रोपाई महोत्सवका रूपमा पनि मनाउने गरिन्छ। त्यसो त मानो रोपेर मुरी फलाउने दिनका रूपमा यस दिन अधिकांश स्थानमा रोपाई गरी धान दिवस मनाउने गरिन्छ।
धानमा जुन तरिकाको यान्त्रिकीकरण बढाइएको छ, स्थानीय सरकार सँगसँगै सङ्घीय सरकार लगायतले पनि धानको लागि यानि कि समग्र कृषिको लागि निकै राम्रो बजेट छुट्याउने गरेको छ। तर यस वर्ष ढिलो मनसुन सुरु हुनु र सँगसँगै मलको अभाव हुनु लगायतका समस्याले गर्दा कृषकहरूले अझै पनि केही स्थानमा धान रोप्न सकिरहेका छैनन्।
त्यसो त यस समयमा खेतमा रोपाई गरी दही चिउरा खाने भएकाले असार 15 को दिनलाई दही चिउरा खाने दिनका रूपमा समेत लिने गरिन्छ। वर्षामा हिलाम्य भएको शरीरमा ऊर्जा प्रदान गर्ने भएकाले चिउरा खाने चलन रहेको विश्वास छ। कृषि प्रधान हाम्रो मुलुकमा खाद्य सुरक्षाको प्रमुख आधारको रूपमा रहेको धानको उत्पादनलाई महत्त्व दिँदै सरकारले असार 15लाई राष्ट्रिय धान दिवसका रूपमा मनाउने गरेको हो। यसलाई नेपालको संस्कृति पनि मानिन्छ। हो, 15 असारको दिनलाई राष्ट्रिय धान दिवसका रूपमा मनाउन थालिएपछि किसानदेखि कृषि मन्त्रालय सहित विभिन्न कृषि क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले धान रोपाइँ गरी यो दिवस मनाउने गर्दछन्। त्यसो त झापामा भने हिउँदमा धुलाम्य र बर्खामा हिलाम्य हुने सडकको दुरावस्थालाई सङ्केत गर्दै छिट्टै सडक निर्माण कार्य सम्पन्न होस् भन्ने दबावसहित सडकमै रोपाइँ गरेका छन्।
अनि यो सडक एक वर्ष भए काम सुरु भएको, अहिलेसम्म जस्तोको त्यस्तै हालत छ। यसैको विरोध स्वरूप हामीहरूले यहाँ धान रोपेको यो सडकमा।
चाहिँ अब यो के भने हाम्रो यो संस्कृति असार 15मा धान रोपाइँ गर्ने भन्ने एउटा पुरानो संस्कृति पनि हो र देशमा अब यो खेतबारी मासिँदै गएका छन्।
प्लटिङ कङ्क्रिटका जङ्गल बढ्दै गएर सहर बजारमा आफ्नो संस्कृति कतिलाई थाहा छैन। अहिलेको पुस्तालाई त असार 15मा यसरी धान रोपिन्छ, धान रोपाइ गर्दा यस्तो गीत गाइन्छ, यस्तो संस्कृति हुन्छ भन्ने थाहा नै छैन। त्यो संस्कृतिको जगेर्ना साथै यो भद्रपुर रोडको जुन दुरावस्था छ, यो धुलोमा चाहिँ धुलो, घाम लाग्दा धुलो, पानी पर्दा हिलोमा जुन हिँड्नुपर्ने लडेर यहाँ विभिन्न दुर्घटनाहरू भइरहेछन् र चाँडो निर्माण होस् भन्ने आफ्नो दबाबमूलक एउटा सकारात्मक रूपमा चाहिँ हामीले यसलाई पोजिटिभली लियोस् र हामीले चाहिँ यो दबाबमूलक यो एउटा साङ्केतिक रूपमा धान रोपाइ गरेको हो सडकमा। यसको हामीले चाहिँ अब सन्देश दिन के खोज्यौँ, सडक विभाग सम्बन्धित निकायले चाहिँ चाँडो यसमा ध्यान पुर्याउनेछ र जनताले राहत पाउने भन्नेमा हामीले आशावादी छौँ।
हो, सरकारी तथ्याङ्क अनुसार मुलुकको झन्डै 14 लाख हेक्टर जमिनमा धान खेती हुँदै आएको छ। सरकारले 15 असारका दिनलाई धान दिवसका रूपमा मनाउँदै आए पनि आधुनिक प्रविधि आम किसान माझ पुग्न नसकेका कारण खेतीयोग्य जमिन भएर पनि धान उत्पादनमा वृद्धि हुन सकेको छैन।
हो, आजको दिनलाई सरकारले राष्ट्रिय धान दिवसको रूपमा घोषणा गरेको छ र त्यही अनुरूप देशका विभिन्न ठाउँमा आज सरकारकै अग्रसरतामा निकै कार्यक्रमहरू पनि भए। धान दिवस नै घोषणा गरी यसरी मनाउनुको पछाडि पक्कै पनि नेपाललाई धानमा आत्मनिर्भर बनाउनेतिर अग्रसर गराउनु नै हो। तर पनि नेपालमा अहिले आफ्नो खेतबारीमा रमाउने भन्दा पनि विदेशकै मरुभूमिलाई हराभरा बनाउनको लागि हामी अभ्यस्त मात्र होइन, बाध्य पनि छौँ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, आज हामी असार 15 अनि राष्ट्रिय धान दिवसको चर्चा गरिरहेका छौँ। हुन त आजको दिन किसानका लागि निकै महत्त्वपूर्ण मात्र होइन, निकै मस्त अनि व्यस्त हुने दिन हो, किनकि आजैकै दिनबाट सुरु हुन्छ मानो खाएर मोरी फलाउने क्रम। तर किसानमा आजको दिनमा जुन प्रकारको उत्साह र उमङ्ग देखिनु पर्ने हो, सबै किसानमा समान प्रकारको उत्साह र उमङ्ग छैन, बरु नैराश्यता र निराशाले छोपिएको छ उनीहरूको मुहार। किनकि समयमै पानी नपर्दा कृषकहरूले अहिले पनि धान रोपाई गर्नै पाएका छैनन् कतिपय स्थानमा। अब यो हेरौँ। यति बेला मध्य रोपाई हुने समय हो, तर समयमै पानी नपर्दा किसानहरूले धान रोपाई गर्नै पाएका छैनन्।
15 असार लागे पनि समयमा वर्षा नहुँदाखेरि रूपन्देहीका धेरै खेतहरू बाँझै छन्। मल खादको समस्या पनि उस्तै छ। एभिन्यू।
हो, सरकारले यसपालिको असार 15लाई धान खेतीमा प्रविधि र यान्त्रिकरण, चामल आयातमा न्यूनीकरण भन्ने मूल नारा लिएर तामझामका साथ राष्ट्रिय धान दिवसको रूपमा मनाइरहँदा अधिकांश किसानले 15 असारको महसुस गर्न सकेका छैनन्। धान खेतीमा वर्षौंदेखि भोग्दै आएका समस्याहरू आज पनि जिउका त्यौं छन्। हो, किसानहरूलाई यसपालि पनि सिँचाइको सुविधा नभएको र मनसुनको ढिलो आगमनले बिउ छर्न पनि समस्या भयो। समस्या सिँचाइमा मात्र होइन, उन्नत बिउहरूको उपलब्धता असहज हुनु, मलको अभाव, परम्परागत कृषि प्रणालीमा सीमित ज्ञान, आधुनिक कृषि प्रणालीप्रतिको अनभिज्ञता, रोग र किराहरू उचित परामर्शको अभाव आदि नेपालको मुख्य बाली धानमा देखिँदै आएका समस्याहरू हुन्।
यो पानी नआउनाले हामीलाई यो बोर्डिङको पानी खोल्नको लागि पनि धेरै शास्ति भोग्नु पर्यो र हामीले बोर्डिङको पानी खोल्नको लागि पनि 3-4 दिन लाइन बसेर बल्ल आजको दिनमा 3 दिन भइसक्यो हाम्रो बिउ सुकिसकेको छ। आजको लागि बल्ल तल्ल पानी पाएर बल्ल आज यति रोप्नलाई हामीले आज बेसरी दुःख पाएर टाढा गएर मलको लागि बेसरी दुःख पाएर आज अहिले रोप्ने समयमा भर्खरै मल छिटिरहेको छौँ, भर्खरै मल छिटेर बल्ल रोप्न लागेको।
हो, यस्तै समस्या मोरङका किसानहरूमा पनि छ। त्यसो त 2074 साल साउन महिनामा आएको बाढीले मोरङ सुनसरी आयोजनाको लोहन्द्रा खोलाको कसेनीमा डाइभर्सन भत्किएपछि नहर समेत 3 वर्षदेखि मर्मत सम्भार नहुँदा कृषकहरू समस्यामा छन्। उक्त नहर भत्किएपछि बाहुनी, होक्लाबारी, कालीथान, कर्सिया, बबिया, बैरबन, दलेली, रञ्जनी, आमतोला लगायतका हजारौं हेक्टर खेती अहिले नहरमा पानी नहुँदा आकाशे भरमा खेती गर्न बाध्य छन्।
असार 15 गते भइसक्दा समेत खेतमा पानी नहुँदा धानको बिउ समेत पहेँलो र सुक्न थालेको छ। धान रोप्नको लागि खेत जोतिसक्दा पनि पानी नपर्दा जोतेको खेतमा समेत धुलो उड्ने अवस्था आइसक्दा किसानहरू चिन्तामा परेका छन्। उनीहरूले यो समयमा न त रोपाई गर्न पाएका छन्, न त दही चिउराको नै रौनक छ त केवल चिन्ता अनि समस्यै समस्या।
बोर्डिङको पनि लाइनले साथ दिएको छैन। अब बिउ पनि सुक्न लाग्यो, अब खाद पनि पाइन्न त्यसरी। अब सबै थोकको समस्या छ, घट्छ, खेतारा पाइँदैनन्, महँगाइ यस्तो छ। ट्र्याक्टर अब खन्नीलाई 1000 रुपियाँ भन्छन्, अब त्यही पनि पाइँदैन। खेतालालाई 600 भन्छन्, त्यही पनि पाइँदैनन्। अब हामी मिलेर बिउ पनि उस्तै महँगो छ हौ, त्यस्तो झार आयो जम्मै पानी नपरेर।
बर्खा नभएको कारणले अब धाराहरू सुकेको, खोला नालाहरू सबै सुक्खा छन्। त्यस्तै अब खाद मलहरू पनि टाइममा पाइएको छैन। तिनै समस्याहरू छन् अब।
त्यसो त असार महिनामा खोला नाला अनि खेतबारीमा पानीले भरिभराउ हुनुपर्ने समय हो, तर अहिले खेतबारीमा सुकेको माटोको डल्ला मात्रै देखिन्छ। धान खेतीमै आश्रित किसानहरू भने असारमा लगाएको धान बालीले एक वर्षभरि घर परिवारलाई खाना लगाउन पुर्याउन नै धौधौ हुने त होइन भन्ने चिन्ता गर्न थालेका छन्।
अहिले हामीहरूलाई समस्या भनेको चाहिँ अब पानीको एक त पानी छैन। अर्को कुरो बोरिङबाट गर्दाखेरि तेलको समस्या छ, तेल पनि पाइराखेको यो छैन। र बिजुलीबाट तानेर गऱ्यौँ त मोटरबाट भन्दाखेरिको समयमा चाहिँ अब त्यो बिजुली पनि राम्रोसँग सुविधा दिएको छैन। त्यही भएर अब यो समय भनेको असार 15 गतेसम्ममा खेतीहरू सबै सम्पूर्ण चिजहरू खेतीपाती गरी सकेर दही चिउरा खाने पर्ने टाइममा अहिलेसम्म पानीको कारणले नभएको कारणले गर्दाखेरि हामी खेती गर्ने व्यक्तिहरूलाई अहिले साह्रै समस्या र मारमा परिराखेको।
हमरा आरके गरीब आदमी छियै, पानि नहि पड़ै छै, पानिके समस्या छै, खाइ पियैके दूटा बाल बच्चा केना कऽ पालबै, केना गुजर करबै, ई सब समस्या छै।
समस्या छै कि काम रोजी नहि लागै छै, गरीब आदमी छै। आजकल समस्या रहै छै, बाल बच्चा छै, पढ़ाबै लिखाबै लए कतऽसँ इसकुल पढ़ाबै छियै, खर्चा नहि पुगै छै। अखनी पानिए नहि पड़ै छै, जन पाटि की लागतै? मड लाइन जाइ छै, घूस घूस लाइन जाइ छै रातिके, आ भरि दिन थाकै मरै छै। लाइनके समस्या होइ छै, सुतै लए नहि पाबै छियै।
यी त केही प्रतिनिधि उदाहरण मात्रै हुन्। यी र यस्तै कैयौं समस्या नेपालका अधिकांश किसानहरूमा छन्। समस्या धान खेतीमा मात्रै कहाँ सीमित छ र? धानको बिउ उमार्नेदेखि धान भित्र्याउनसम्म अनेकौं समस्या झेलिरहेका छन् धान उत्पादन गर्ने किसानहरू। धान उत्पादन गरिसकेपछि पनि उचित बजार मूल्य नपाउँदा मर्कामा पिल्सिरहेका छन् उनीहरू। अनि देशमा कृषि क्रान्ति आउँछ कसरी? अनि धानमा आत्मनिर्भर कसरी हुने?
पोहोर पोहोर चाहिँ हामी अब आफ्नै के अरे मिसिनबाट यसरी गर्थ्यौँ। यसपालि चाहिँ सिँचाइबाट चाहिँ हामीलाई सुविधा पाएको थियो। तर सुविधा पाएर पनि के भयो भन्नुहुन्छ भनेदेखि जुन बजार भाउमा पाउने दाम हामीहरूले पाइएन र अलिक घाटामा परिरहेका छौँ हामी सब। हामीहरूलाई अब सर डाइरेक्ट थोकमा यस्तै उसमा चाहिँ दिन पाएदेखि यहाँका दलालका हात नपरिकन कुनै मिलहरूमा त्यस्तामा चाहिँ लगेर दिन पाएदेखि र कसैले त्यस्तै माथिबाटै आइदिएर लगिदिए हुन्थ्यो भन्ने लाग्छ हामीलाई।
हामीलाई पानी चाहिँ अहिले हामीलाई कन्काइले पर्याप्त पानी दियो, मोटर पेलेर पानी लाउनु परेन। सबैभन्दा ठुलो समस्या अहिले हामीलाई आयो यो मूल्यको कारणले सर, एकदम हामी ठुलो मारमा चाहिँ हामी मूल्यको कारणले परेका छौँ। अहिले हामीले 600 भन्दा कमीमा धान बेच्नु परेको छ। एउटा किसान एउटा लेबर बराबर 500 रुपियाँ लिन्छ भने एक मन धानले पनि हाम्रो एउटा लेबर आइराखेको छैन। अब बजार व्यवस्थापनको लागि चाहिँ नेपाल सरकारले नै यसो केही त्यस्तो कृषि खाद्य गोदामहरू राखेर अथवा यसो सरकारले नै यसो धान मूल्य किनिदिएदेखि हामीलाई अलिकति केही राहत हुन्थ्यो कि भन्ने हामीलाई चाहिँ लाग्छ सर।
हो, कृषि प्रधान देश नेपालमा समृद्ध नेपाल, सुखी नेपालीको नारा लगाउने सरकारले किसानका यी र यस्ता समस्याको सम्बोधन गर्नै पर्छ। नेताको बोली र भाषणको भरमा देशमा कृषि क्रान्ति छाउँदैन। त्यसो त धानमा आत्मनिर्भर हुने कुरा यति बेला अहिलेकै कार्य प्रणाली अनुसार कल्पना भन्दा बाहिरको कुरा भइसकेको छ। हो, सरकारले धान खेतीमा प्रविधि र यान्त्रिकरण, चामल आयातमा न्यूनीकरण भन्ने मूल नारा दिएर राष्ट्रिय धान दिवस मनायो आज देशभर। तर यो मनाइरहँदाखेरि सिँचाइ सुविधाकै अभावमा अहिले पनि किसानहरू आफ्नो खेत बाँझै राख्न बाध्य भएका छन्। हिलोमा छुपु छुपु धान रोप्नुपर्ने यो समयमा खेतमा रहेका डल्लाहरू फुटाउँदै धुलो उडाउनु पर्ने बाध्यतामा किसानहरू छन्। किसानहरूको त्यो नैराश्यता भरिएको मुहारले एकातिर सरकारको तामझामलाई गिज्याइरहेको छ भने अर्कोतिर खाद्यान्नमा आत्मनिर्भर हुने गरी गरिएका घोषणा र योजनालाई पनि व्यङ्ग्य गरेको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, कृषि प्रधान देश नेपालको 60% भन्दा बढी जनसङ्ख्या आजको दिनमा पनि कृषिमा आश्रित छ। तर पनि नेपालको कृषि वस्तुमा परनिर्भरता बढ्दो देखिएको छ। किसानले सहज रूपमा धान खेती गर्न पाइरहेका छैनन्, कारण सिँचाइको असुविधादेखि आधुनिक कृषि कर्मको ज्ञानमा कमी हुनु नै हो। सन् 1970को दशकसम्म चामलको निर्यातकर्ता नेपाल अहिले कसरी आयातकर्ता भयो, यसको जवाफ खोज्न हामी मन्त्रीलाई भेट्न पुगेका थियौँ।
कृषि प्रधान देश नेपालको 60% भन्दा बढी जनसङ्ख्या कृषिमा आश्रित छन्। तर पनि नेपालको कृषि वस्तुमा परनिर्भरता बढ्दो देखिएको छ। कारण किसानले सहज रूपमा धान खेती गर्न पाएका छैनन्। यी र यस्तै विषयलाई लिएर हामी कृषि तथा पशुपक्षी विकास मन्त्रीलाई भेट्न पुगेका छौँ। हो, नेपालमा कुल खेतीयोग्य जमिनको क्षेत्रफल 30,91,000 हेक्टर छ। कुल खेतीयोग्य जमिनमध्ये लगभग 50% जमिनमा धान खेती हुन्छ। त्यसो त नेपालमा 2060-61 देखि 2074-75 अर्थात् 15 वर्षमा सबैभन्दा धेरै धान खेती भएको वर्ष 2060-61 साल हो। सो वर्ष 15,59,436 हेक्टर जमिनमा 44,55,772 मेट्रिक टन धान फलेको थियो। त्यसैगरी यहाँ सबैभन्दा कम 11 वर्षपछि 2072-73मा 13,62,908 हेक्टर जमिनमा 42,79,078 मेट्रिक टन धान उत्पादन भएको थियो। 15 वर्षको सेरोफेरोमा सबैभन्दा धेरै धान फलेको वर्ष सन् 2073-74 सालमा 52,30,327 मेट्रिक टन धान उत्पादन भएको थियो। नेपालमा कुल खेतीयोग्य जमिनको क्षेत्रफल 30,91,000 हेक्टर छ। कुल खेतीयोग्य जमिनमध्ये लगभग 50% जमिनमा धान खेती हुन्छ। अधिकांश जमिन आकाशे सिँचाइमा निर्भर छ। धान लगाउने मौसम असार साउनमा वर्षा भएन भने सिफारिस भए जति जमिनमा धान रोपाइ हुन सक्दैन। नेपालका लागि झन्डै धानका 80 जात सिफारिस भएको छ। त्यसो त सरकारी तथ्याङ्क अनुसार 63% जमिनमा सिँचाइ सुविधा पुग्न सकेको छैन।
यसमा वर्षाको प्रभाव पनि राम्रो हुन्छ, तर त्यो मात्रै होइन, गलत कुरा हो। किनभने हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत हामीले बिउ अहिले हाइब्रिड बिउलाई मल बढी चाहिन्छ। तपाईँले यदि लोकल गर्नुहुन्छ कम मल भए पनि अब त्यसको उत्पादन चाहिँ त्यो निर्वाहमुखी हुन्छ। यदि हाइब्रिड धान लगाउनुहुन्छ भने तपाईँलाई 3 गुणा 4 गुणा मल बढी चाहिन्छ, स्थिति त्यो हुन्छ। त्यसले गर्दा उत्पादन त बढ्छ, हामीलाई अरू लागत पनि बढ्दै जान्छ। यसो गर्दा अहिले धानमा राम्रै वृद्धि थियो, तर यस वर्ष चाहिँ अहिलेसम्म पानी नपर्दा त्यो चाहिँ सिँचाइको कारणले कम हुने कुरा हुनसक्छ, तर प्रविधिको कारणले हुने चाहिँ कम हुँदैन अहिले पनि मलाई लाग्छ।
यस आर्थिक वर्ष 2075-76 को 10 महिनामा 27 अर्ब 90 करोड बराबरको चामल आयात भइसकेको छ। हिमाल पारीका दुई जिल्ला मनाङ र मुस्ताङ बाहेक नेपालका सबै जिल्लामा धान रोपाई हुन्छ। विगत 15 वर्षदेखिको तथ्याङ्कलाई विश्लेषण गर्दा धानको उत्पादन सन्तोषजनक छैन। सरकारले 5 वर्षभित्र धानको उत्पादन दोब्बरले वृद्धि गर्ने घोषणा गरेको छ, तर प्रत्येक वर्ष धान खेती गर्ने जमिन घटिरहेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्कले धान खेती गर्ने क्षेत्रफल घटे पनि उत्पादन भने बढेको देखाएको छ। कृषि विभागको तथ्याङ्क अनुसार 10,30,000 हेक्टर जमिन बाँझो छ। त्यसो त यस वर्ष धान उत्पादन घटेको कुरा उनले स्वीकारेनन्। उनी भन्दै थिए 5.5% धान उत्पादन वृद्धि भएको छ। 63 लाख मेट्रिक टन धानको माग भएकोमा 58 लाख मेट्रिक टन धान उत्पादन भएको तथ्याङ्क कृषि तथा पशुपक्षी विकास मन्त्रालयको दावी छ।
नेपालको सिँचाइको समस्या छ अहिले पनि। किसानले समयमा धान लगाउन नपाउने, मलको अभाव यस्तै अब देखिहाल्नु भएको छ। यी जुन समस्याहरू छन् यो बिउ राम्रो नहुने, अरू एउटा यो तिनवटा समस्याबाट किसान गुज्रिरहेकै छ अहिले पनि। हामीले हल गर्ने पनि यही नै रह्यो। यसो गर्दा अहिले धान खेती मैले आजै एउटा पत्रिकामा पढेँ कि चाहिँ अहिलेको यो वर्षको धान या कति 5-6% घट्यो भनेर लेखाएको छ। त्यो के तथ्याङ्क हो मलाई थाहा छैन, तर हामीलाई जुन अहिले आएको छ सबै ठाउँबाट जे हाम्रा संरचना छन् त्यसबाट लिएको तथ्याङ्क अनुसार 5.5 जस्तो 5.5%ले वृद्धि भएको छ धान, अन्य उत्पादनमा वृद्धि भएको छ। यो वृद्धिको पछाडि कुरा के हो भन्नुहुन्छ भने अहिले हामीलाई 62-63 लाख मेट्रिक टन धान चाहिन्छ नेपाललाई। यस वर्ष 58 लाख मेट्रिक टन उत्पादन भएको छ। केही हामीलाई नपुग्छ, 4-5 लाख मेट्रिक टन हामीलाई नपुग्नै हो अहिले पनि।
नेपालमा धानको उत्पादन बढाउन सिंचित क्षेत्रहरूको विस्तार गर्नु नितान्त आवश्यक छ। नेपाल सरकारले सिँचाइ नपुगेको ठाउँमा ट्युबवेल निर्माण गर्न अनुदान दिने भए तापनि कृषकहरूले सो सेवाको उचित फाइदा उठाउन सकेका छैनन्। कृषि सेवाहरूको प्रसारमा भएको कमीका कारण सरकारद्वारा कृषि प्रसार व्यवस्थामा सम्वर्धन गरी सरकारबाट प्रदान गरिने सेवाको फाइदा हरेक कृषकले उठाउन सक्ने गरी सो क्षेत्रलाई सुगठन गर्नुपर्छ सरकारले।
हो, नीति नियम अनि घोषणा र योजनाहरू धेरै आएका छन् धानमा आत्मनिर्भर बनाउनको लागि, तर कार्यान्वयनको अवस्था निकै टिटलाग्दो छ। त्यसै कारण नै किसानको मुहारमा आजको दिनमा पनि खुसी छाउन सकेको छैन। त्यसकारण सरकारले यदि कृषि उत्पादनमा हामी आत्मनिर्भर बन्ने हो भने औपचारिक तामझाम भन्दा पनि किसानको हित हुने कार्यमा ध्यान दिन सकोस्। हवस् त, विभिन्न ब्युरोको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला बिन्युज खबर। नमस्कार।